हे गाइस, स्वागत छ तपाईलाई एउटा अनदर नेक्स्ट भिडियोजमा। र हामी योभन्दा अघिल्लो भिडियोजमा राष्ट्रिय जीवन बीमा र राष्ट्रिय बीमा कम्पनी लिमिटेडको इन्टिग्रेटेड सिलेबस मध्ये राष्ट्रिय बीमा कम्पनी लिमिटेडको सिलेबसको बारेमा कुरा गरेको थियौँ। र तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईलाई योभन्दा अघिल्लो भिडियो जुन ओभरभ्यूको भिडियो छ त्यो दुईटै सिलेबसको ओभरभ्यूको भिडियो हेरेर आउनुभयो भने तपाईलाई अत्यन्तै हेल्पफुल हुनेछ। र यसमा हामी केही ढिला नगरिकन यसमा हुने टपिकहरू के कस्तो छ र कस्तो टपिकहरू हामीले पढ्नुपर्ने हुन्छ र त्यो टपिकहरूको के के पढ्नुपर्छ, आयामहरू के के पढ्नुपर्छ भन्ने कुरामा हामी कुरा गर्छौँ। र यसमा हेर्नुभयो भने त्यो फर्स्ट र सेकेन्ड पेपर हुन्छ र फर्स्ट र सेकेन्ड पेपरमा तपाईँले हेर्नुभयो भने यसो सिलेबस इन्टिग्रेटेड सिलेबस छ। भन्नुको अर्थ के त भन्दा फर्स्ट पार्टको सिलेबस अथवा फर्स्ट पेपरको सिलेबस तपाईँले फर्स्ट पेपर तपाईँको सँगसँगै हुन्छ र एउटै इक्जामले तपाईँले दुवैलाई कभर गर्छ भने अर्को तपाईँको सेकेन्ड पेपरको सिलेबस त सेकेन्ड पेपरको जुन इक्जाम हुन्छ त्यो छुट्टा छुट्टै संस्था अनुसारको फरक फरक हुन्छ। तैपनि तपाईँले यो हेर्नुभयो भने एउटा सिलेबसलाई तपाईँले दुवैलाई कभर गर्छ र तपाईँले सकेसम्म दुवैमा फर्म भर्नुहोला र दुवैलाई कभर हुने सिलेबस छ र एउटा टपिक अथवा दुईवटा टपिक मात्र के छ भनेपछि डिफ्रेन्ट छ। र तपाईँले हेर्नुभयो भने तपाईँले यो दुवै भिडियो हेरेर कम्पेरिजन गर्नुहोला र तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ है। अनि केही ढिला नगरिकन हामी सिधै भिडियोमा त्यो पार्टमा लग्यौँ। यसमा के छ त भन्दाखेरि फर्स्ट पेपरमा तपाईँको तिनवटा पार्ट छ। तिनवटा पार्टमध्ये एउटा व्यवस्थापनको पार्ट छ र अर्को गणितको पार्ट छ भने अर्को कम्प्युटरको पार्ट छ, आइटीको। जसमध्ये तपाईँले व्यवस्थापनमा हेर्नुभयो भने तपाईँले अफिस लेआउट छ, दर्ता चलानी छ, अफिससँग रिलेटेड छ। तपाईँले फाइलिङ, अभिलेख व्यवस्थापन, टिप्पणी, आदेश, परिपत्र र परिचय, प्रतिवेदन लेखन अनि कार्यालयमा हुने सञ्चार, जिन्सी व्यवस्थापन, नागरिक बडापत्र, सार्वजनिक सेवा प्रवाह, ग्राहक सम्बन्ध व्यवस्थापन। यो जुन ग्राहक सम्बन्ध व्यवस्थापन छ त्यो पहिला अत्यन्तै उपयोगी त्यो एउटा च्याप्टरको मध्ये एउटा छ। यसबाट तपाईँले एउटा 5 मार्क अथवा एउटा 10 मार्कको क्वेसन सोध्ने अनिवार्य छ, सोध्न सक्ने सम्भावना धेरै छ। जसमा तपाईँको जनसम्पर्क, ग्राहक पहिचान, ग्राहक सेवा र ग्राहक सन्तुष्टि व्यवस्थापन रहेको छ। जसमा तपाईँले राम्रोसँग हेर्नुभयो भने जनसम्पर्क व्यवस्थापन भनेको के हो, ग्राहक पहिचान व्यवस्थापन, ग्राहक पहिचान मात्र हुन्छ। त्यसपछि ग्राहक सेवा हुन्छ, अनि त्यसपछि ग्राहक सन्तुष्टि व्यवस्थापन भनेको के हो, तपाईँले त्यसको अवधारणा अनि त्यसपछि त्यसको उद्देश्य, त्यसको सर्ट एनालाइसिस गरेर पढ्नुहोला। गुनासो व्यवस्थापनको पनि त्यस्तै छ, गुनासो व्यवस्थापनको सर्ट एनालाइसिस गर्नुहोला। गुनासो व्यवस्थापन गर्ने टेक्निक के हो, विधि के हो, त्यो पनि पढ्नुहोला। अन्तिममा मानव संसाधन व्यवस्थापनको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ र त्यसको सर्ट एनालाइसिस गर्नुहोला। र यसमा मेन इम्पोर्टेन्ट भनेको यसको कार्य हो अथवा प्रक्रिया हो, त्यसलाई बढी फोकस गरेर पढ्नुहोला। उत्प्रेरणा र उत्प्रेरणाको कार्य र समूह छ, त्यसलाई पनि अलिकति ध्यान दिनुहोला। बजार व्यवस्थापन छ, ज्ञान व्यवस्थापन छ, उत्तरदायित्व र जवाबदेहिता छ, सदाचार र नैतिकता छ, अनि त्यसपछि संस्थागत सुशासन, विद्युतीय शासन, अनि त्यसपछि नेपाल सार्वजनिक संस्थान र तिनको महत्त्व पढ्नुपर्ने हुन्छ। यो तपाईँको क्लोज छ। यो तपाईँको नेपालमा सार्वजनिक संस्थान के हो, सार्वजनिक संस्थानको महत्त्व के हो, अनि त्यसपछि त्यसको महत्त्व र सर्ट एनालाइसिस गरेर पढ्नुहोला। यति मैले मात्र भने। अनि त्यसपछि गणितमा तपाईँले 9-10 मा पढ्नु भएको होला, त्यसो नर्मल गणित छ, तपाईँले 9-10 मा पढ्नु भएको होला, त्यो 9-10 मा पढेको गणितले तपाईँलाई पुग्छ। त्यति मात्र पढ्नुभयो भने तपाईँले इनफ हुन्छ। तपाईँले नर्मली सजिलो सजिलो क्वेसन नै आउने गरेको पाइन्छ। त्यसपछि अर्को सूचना प्रविधि छ, इन्फर्मेसन टेक्नोलोजी। त्यसपछि त्यो सूचना प्रविधिमा तपाईँले कस्तो च्याप्टरहरू छ भनेपछि यो च्याप्टरहरू तपाईँले हेर्न सक्नुहुन्छ। च्याप्टरहरू भनेको तपाईँको यो 9, 8 अनि 7, 6 र 10 मा जुन कम्प्युटर को लेभल छ, स्कुल लेभलमा त्योसँग रिलेटेड छ। यो सबै तपाईँले त्यो बुकहरू कलेक्सन गर्नुभयो भने र त्यसबाट तपाईँले नोट बनाउनु भयो भने धेरै हेल्पफुल हुन्छ। त्यसपछि अर्को र तपाईँको रहेको छ के को सिलेबस त भन्दाखेरि अर्को हामी सेकेन्ड पेपरमा जान्छौँ। सेकेन्ड पेपरमा हेर्नुभयो भने यहाँ कम्प्युटर स्किल छ। कम्प्युटर स्किलमा हेर्नुभयो भने तपाईँलाई कम्प्युटर स्किलमा तपाईँको छ भनेपछि देवनागरीको टाइपिङ छ, अनि त्यसपछि नेपाली टाइपिङ भनेर भन्छ, अनि त्यसपछि इङ्ग्लिस टाइपिङ र वर्ड प्रोसेसिङ। अलिकति कम्प्युटर स्किल जान्नुपर्ने हुन्छ र 10 मार्कमा तपाईँले कम्प्युटर नलेज पनि सोध्ने गर्छ, कम्प्युटर स्किल पनि सोध्ने गर्छ। र यसमा तपाईँले हेर्न सक्नुहुन्छ बेसिक नलेज भएको हुनुपर्छ विन्डोजको सम्बन्धी, अनि त्यसपछि वर्ड प्रोसेसिङ सम्बन्धी र फर्मेटिङ सम्बन्धी बेसिक नलेज भएको हुनुपर्छ।
र यसमा तपाईँले के को क्याटेगोरीमा के को बेसिसमा तपाईँले मार्क दिने गर्छ, त्यो मार्कको स्किम तोकेको छ। र अर्को मैले तपाईँलाई हेराउन भनेको जे राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडको सेकेन्ड पेपरमा के कस्तो छ भनेपछि बिमा सम्बन्धी छ। बिमा सम्बन्धीमा तपाईँले जीवन बिमासँग सम्बन्धी छ, भिडियो तपाईँको लेन्दी हुने भयो। अनि त्यसपछि मैले अर्को तपाईँको सङ्गठन र व्यवस्थापन छ, अनि त्यसपछि अर्को संविधान र कानुनसँग सम्बन्धित छ। अब संविधान र कानुनसँग सम्बन्धित तपाईँले त्यतिकै पढ्नुपर्ने हुन्छ जुन तपाईँले बिमा कम्पनी लिमिटेडमा पढ्नु भएको छ है। अलिकति मात्र के फरक छ भनेपछि भ्रमण खर्च नियमावली पढ्नुपर्ने हुन्छ यसमा, र अर्को तपाईँको राष्ट्रिय जीवन बिमा कम्पनीसँग रिलेटेड कर्मचारी विनियावली सेवा शर्त सम्बन्धी पढ्नुपर्ने हुन्छ। यो मात्र फरक छ, नत्र अरू रिमेनिङ सेम छ, सिलेबस सेम छ। तपाईँले दुवैमा सकेसम्म दुवैमा फर्म भर्नुहोला र दुवैको तयारी गर्नुहोला। भनेपछि एउटाको तयारीले दुवैको तयारी पुग्छ भनेपछि तपाईँले दुवैमा इक्जाम दिन सक्नुहुन्छ र एउटा न एउटामा तपाईँको नाम निस्किने चान्स धेरै आउँछ। त अनि हामीले सिलेबसको बारेमा यही सिलेबस हो, यसको बारेमा तपाईँले यही सिलेबसको आधारमा रहेर तपाईँले पढ्नुहोला र इक्जाम दिनुहोला। तपाईँको अग्रिम इक्जामको शुभकामना। हस्त, धन्यवाद।